प्रधानमन्त्री प्रचण्डले झण्डै 9 वर्षमा जोडे 2 तोला सुन। गृहमन्त्री लामिछानेले देखाए 80 तोला सुन र 20 केजी चाँदी। शिक्षा मन्त्री सुमना श्रेष्ठको बचत नै 6 करोड, अरूको कति? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले विभिन्न मन्त्रालयका मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको छ। सार्वजनिक गरेको उक्त सम्पत्ति विवरणमा मन्त्रीको सम्पत्ति लाखौंदेखि अर्बौं रुपैयाँसम्मको रहेको देखिएको छ। कसैले आफ्नो पैतृक भएको त कसैले उपहार दिएको भन्दै सम्पत्ति विवरण बुझाएका मन्त्रीहरूको सम्पत्ति देख्दा चकित पनि पर्न सकिन्छ। यद्यपि मन्त्रीहरूले सम्पत्ति हेर्दा सम्पत्तिमा कोही भन्दा कोही कम नरहेको उक्त सम्पत्ति विवरणले देखाएको छ। उक्त विवरणमा मन्त्रीहरूसँग करोडौं मूल्य बराबरको घर, जग्गा, लाखौंको सेयर, लाखौंको गाडी, हिरा रहेको उल्लेख गरिएको छ। प्रतिस्पर्धामा रहेका मन्त्रीको सम्पत्ति कुल जोड्दा अर्बभन्दा बढी प्रति व्यक्तिको सम्पत्ति लगभग पुग्न खोज्छ। जसमध्ये केही मन्त्रीसँग भएको सम्पत्ति हेरौँ। कुन मन्त्रीसँग छ कति सम्पत्ति? पुष्पकमल दाहाल प्रचण्ड। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भरतपुर महानगरपालिका वडा नम्बर 14मा 14 कट्ठाको पार्किङ सहितको घर घडेरी रहेको सम्पत्ति विवरणले देखाएको छ। भरतपुर महानगरपालिका वडा नम्बर 12मा 1 कट्ठा जग्गा रहेको उल्लेख गरिएको छ। पत्नी सीता दाहालको नाममा रहेको उक्त अंशबाट प्राप्त भएको जनाइएको छ। प्रधानमन्त्री प्रचण्डसँग 5 तोला सुन रहेको छ। उक्त सम्पत्ति पनि पैतृक रहेको उल्लेख गरिएको छ। उनीसँग एभरेस्ट ब्याङ्क लिमिटेड सिंहदरबारको खातामा 25 लाख नगद मौजदात रहेको सम्पत्ति विवरणले देखाएको छ। श्रीमती सीता दाहालको नाममा चितवनमा 1 कट्ठा जमिन र 3 तोला सुन देखाएका थिए। अहिले सो जमिन यथावत रहे पनि सुनमा भने 2 तोला थपिएको छ। यसअघि 73 सालमा उनले 3 तोला सुनको विवरण देखाएका थिए। रवि लामिछाने। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसँग करिब 80 तोला सुन र 20 केजी चाँदीका भाँडाकुँडा रहेको देखिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट सार्वजनिक भएको सम्पत्ति विवरण अनुसार लामिछानेसँग भक्तपुरमा 1 रोपनी 1 आना र काठमाडौँको गोपीकृष्ण प्रालीमा 10 रोपनी जग्गा सम्पत्ति रहेको उल्लेख गरिएको छ। उक्त सम्पत्ति श्रीमतीको माइतीतर्फबाट पारिवारिक सगोल भएको विवरणले देखाएको छ। यो सम्पत्ति श्रीमती निकिता पौडेलको आमा बुबाले खरिद गरेको बताइएको छ। लामिछानेले घर निर्माण गर्दाको 1.5 करोड रुपैयाँ ऋण रहेको र उनकी श्रीमती पौडेलको नाममा 8 करोड 75 लाखको गोपीकृष्णमा सेयर स्वामित्व रहेको पनि देखिन्छ। यस्तै उनकी श्रीमतीसँग एक विद्युतीय गाडी रहेको छ। यसैगरी लामिछानेको ग्लोबल आइएमई र नेपाल ब्याङ्कमा खातामा 1,55,000 बचत रहेको देखिन्छ। उनकी श्रीमती पौडेलको ब्याङ्कमा भएको खातामा 5,58,000 बढी बचत रहेको पनि विवरणले देखाएको छ। नारायण काजी श्रेष्ठ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सार्वजनिक गरेको सम्पत्ति विवरणले उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठसँग देशका विभिन्न ठाउँमा 35 रोपनी बढी जग्गा रहेको देखाएको छ। उक्त विवरणका अनुसार श्रेष्ठसँग एउटा किता 31 रोपनी 15 आना, अर्को किता 1 रोपनी 10 आना र अर्को 5 रोपनी 7 आना जग्गा रहेको छ। गोर्खाको सिरान्चोक गाउँपालिका 8मा उनको नाममा 3 किता जग्गा छ। श्रेष्ठको सम्पत्ति विवरणमा बा 10 च 5798 नम्बरको महिन्द्रा गाडी छ। यो गाडी प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रयोगका लागि उपलब्ध गराएको उल्लेख गरेका छन्। विवरणमा श्रेष्ठको खातामा 1,22,918 रुपैयाँ रहेको पनि खुलासा भएको छ। मंगलबार सम्पत्ति विवरणमा उनले गोर्खाको सिरानचोकमा रहेको पैतृक सम्पत्ति 2058 सालमा नै पार्टीलाई हस्तान्तरण गरिसकेको र त्यो प्रक्रियामै रहेको उल्लेख गरेका छन्। रघुवीर महासेठ। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले पनि सार्वजनिक गरेको विवरणमा अधिकांश सम्पत्ति श्रीमती जुली महतोको नाममा रहेको उल्लेख छ। विवरण अनुसार महासेठको नाममा धनुषामा 1 बिघा बढी जग्गा रहेको उल्लेख छ भने महतोको नाममा जनकपुरमा 3 कट्ठा जग्गामा घर, ललितपुरमा 2 रोपनी 13 आना जग्गा र घर, धनुषामा 7 बिघा क्षेत्रफल जग्गा, ललितपुरकै अर्को ठाउँमा 1 रोपनी 7 आना जग्गा छ। चल सम्पत्ति विवरणमा 43 तोला सुन, 15 किलो चाँदी रहेको उल्लेख छ। यस्तै 2 करोड 25 लाख रुपैयाँ बराबर नगद रहेको पनि मन्त्री महासेठको सम्पत्ति विवरणमा उल्लेख छ। यस्तै विभिन्न कम्पनीमा मन्त्री पत्नी जुलीको नाउँमा 3 करोड 55 लाख रुपैयाँ बराबरको सेयर रहेको विवरणमा उल्लेख छ। सोबाहेक महासेठले परिवारका सदस्य र सगोलमा रहेको जग्गा पनि विवरणमा खुलाएका छन्। सुमना श्रेष्ठ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठसँग 11 तोला सुन, 100 तोला चाँदी, 1 सेट हिराको गहना र 1 सेट हिरा रहेको छ। सम्पत्ति विवरण अनुसार मन्त्री श्रेष्ठसँग नगद 6,45,54,000 रुपैयाँ पनि छ। सुमनासँग एनआइसी एसिया ब्याङ्कमा 1 करोड 15 लाख र एभरेस्ट ब्याङ्कमा 37 लाख रुपैयाँ सम्पत्ति रहेको विवरणले देखाएको छ। उनका पति पल स्वाकेन्सले पारिश्रमिकबाट 1,89,000, 7 लाख डलर र 1,80,000 डलर उपहार बापत प्राप्त गरेको श्रेष्ठले बताएकी छिन्। यसैगरी मन्त्री श्रेष्ठसँग काभ्रेमा 8 वर्ग क्षेत्रफल रहेको 9,95,000 बराबरको जग्गा रहेको पनि खुलासा भएको छ। उनका बाबुले उपहार दिएको नोबेल ब्याङ्कमा 749 किता सेयरसहित अन्य 3 कम्पनीमा 25% देखि 70% सम्म सेयर रहेको सम्पत्ति विवरणमा उनले उल्लेख गरेकी छिन्। उनले आफ्नो नाममा 1,85,000 रुपैयाँ बराबरको स्कुटर र कोशी कोल्याबोको 20 लाख मूल्य पर्ने इभी गाडी रहेको पनि सम्पत्ति विवरणले देखाएको छ। सहरी विकास मन्त्री धनबहादुर बुढाको अधिकांश सम्पत्ति श्रीमतीका नाममा देखिएको छ। उनले बुझाएको सम्पत्ति विवरणमा श्रीमती हिमाली बुढाको नाममा काठमाडौँ महानगरपालिका 6 मा 3वटा घर जग्गा रहेको उल्लेख गरेका छन्। मन्त्री बुढाले डोल्पाको ठुलीभेरी नगरपालिका 3 मा करिब 5 रोपनी जग्गा र 4वटा घर रहेको विवरणमा उल्लेख छ। मन्त्री बुढाले आफ्नो खातामा 15 लाख र श्रीमती हिमालीका नाममा 45 लाख रुपैयाँ नगद रहेको उल्लेख छ। उनले उक्त सम्पत्तिको स्रोत भने पैतृक र व्यापार व्यवसायबाट आर्जन गरेको उल्लेख छ। मन्त्री बुढाले 150 तोला सुन र 300 तोला चाँदी रहेको पनि सम्पत्ति विवरणमा उल्लेख छ। साथै उनले एउटा प्राडो र हाइलक्स गाडी पनि रहेको सम्पत्ति विवरणमा उल्लेख गरेका छन्। विराज भक्त श्रेष्ठ। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठसँग 15 तोला सुन र 50 तोला चाँदी रहेको देखिएको छ। सम्पत्ति विवरणले उनीसँग 1 करोड रुपैयाँ बराबरको सेयर रहेको पनि देखिएको छ। श्रेष्ठको नाममा एउटा घर, करोड बढीको विभिन्न बैंकको सेयर रहेको उल्लेख गरिएको छ। उनले सो घर पैतृक जग्गा बिक्री गरेर निर्माण गरेको बताएका छन्। विवरणमा उनको 8वटा बैंकमा 90 लाख बढी बचत रहेको देखाएको छ। नेपाल स्टक एक्सचेन्जमा विभिन्न कम्पनीको 1 करोड बराबरको सेयर र 20 लाख रुपैयाँ ऋण रहेको पनि सम्पत्ति विवरणमा उल्लेख छ। डोल प्रसाद अर्याल। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालसँग करोडौं मूल्यको सुन चाँदी रहेको देखिएको छ। उनीसँग 150 तोला सुन, 100 तोला चाँदी र 10 तोला हिरा रहेको सम्पत्ति विवरणले देखाएको छ। मन्त्री अर्यालका अनुसार सुन चाँदी र हिराको खरिद मूल्य 88,34,500 रहेको छ। विवरणमा अर्यालको काठमाडौँ महानगर 16मा 287.14 वर्ग मिटरमा 3 करोडको घर र श्रीमती अम्बिका केसीको नाममा 12 स्थानमा जग्गा रहेको उल्लेख गरिएको छ। उनकी श्रीमती केसीको नाममा काठमाडौँ र धादिङमा गरेर 6 स्थानमा र अर्यालको नाममा लमजुङ र भक्तपुरमा गरी 6 स्थानमा सम्पत्ति रहेको छ। सम्पत्ति प्राप्तिको स्रोत निजी कमाई र व्यापार भएको विवरणमा उल्लेख गरिएको छ। श्रम मन्त्री अर्यालको र श्रीमतीको नाममा गरेर विभिन्न बैंकमा 2 करोड 18 लाख नगद मौजदात भएको विवरणमा देखाएको छ। मन्त्री अर्यालसँग विभिन्न 6वटा संस्थाको सेयर रहेको छ। साबिक मेगा बैंक हाल नेपाल इन्भेस्टमेन्ट मेगामा 10,000 किता, बिग इन्भेस्टमेन्टमा 35,000 किता, पिपल इन्भेस्टमेन्टमा 9,000 किता, जनसागर सहकारीमा 10,000 किता, सुवर्णभूमि सहकारीमा 1,000 किता र संयम सहकारीमा 2,000 गरी कुल 67,000 किता सेयर स्वामित्व रहेको छ। जनसागर सहकारीबाट 2 करोड रुपैयाँ, रेशम केसी र सुशील प्रधानाङ्गबाट 50 लाख रुपैयाँ गरी 2 करोड 50 लाख ऋण लिएकोमा 1 लाख 50 तिरेको उल्लेख छ। अर्यालको नाममा 1 करोड 25 लाखमा खरिद गरेको टोयोटा प्राडो कार र उनकी श्रीमतीका नाममा 43 लाखमा खरिद गरेको टाटा टेक्सन इभी रहेको छ। रेखा शर्मा। सञ्चार मन्त्री रेखा शर्माको कृष्णध्वज खड्काका नाममा किर्तिपुर नगरपालिका 7मा 6 आना जग्गा र 2.5 तलाको घर रहेको सम्पत्ति विवरणले उल्लेख गरेको छ। प्युठानमा कृष्णध्वज खड्का, हरि खड्का र धमानसिंह खड्काका नाममा पैतृक सम्पत्ति रहेको उल्लेख छ। मन्त्री शर्माले 6 तोला सुन र 2 तोला चाँदी रहेको र त्यो पैतृक तथा उपहारबाट प्राप्त भएको उल्लेख गरेकी छन्। यसका साथै मन्त्री शर्माको नाममा राष्ट्रिय वाणिज्य ब्याङ्कमा 1,50,000, एभरेस्ट ब्याङ्कमा 28,000 र क्यारिना ऋण तथा बचत सहकारी संस्थामा 20 लाख रुपैयाँ बचत छ। सार्वजनिक सम्पत्ति विवरणमा उनले आफू, श्रीमान र छोरीहरूका नाममा 1500 किता सेयर रहेको उल्लेख गरेकी छन्। 65 लाख ऋण 2077 साउनमा 36 लाखमा कार किनेको पनि विवरणमा उल्लेख छ।
वर्षमान पुन। सम्पत्ति विवरणले अर्थमन्त्री वर्षमान पुनसँग 33,70,618 रुपैयाँ रहेको देखाएको छ। उनको एनएमबी बैंक खातामा 33,70,618 रुपैयाँ मौजदात रहेको विवरणमा उल्लेख छ। उक्त रकम प्राप्तिको स्रोत तलब भत्ता रहेको बताइएको छ। मन्त्री पुनको रोल्पा नगरपालिका 7मा 820 वर्ग मिटरमा फैलिएको घर रहेको र उक्त घर पैतृक रूपमा प्राप्त गरेको विवरणमा उल्लेख गरिएको छ। सम्पत्ति विवरणले पुनले ऋण लिएको पनि देखाएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले आफ्नो र परिवारको नाममा 3वटा घर भएको सम्पत्ति विवरण बुझाएका छन्। मन्त्री जोशीले 4 तोला सुन र 60 तोला चाँदी भएको उल्लेख गरेका छन्। आफ्नो नाममा बैंकमा 1 लाख मौजदात मात्रै भएको सम्पत्ति विवरण बुझाएका उनले 43 लाख रुपैयाँ ऋण भएको उल्लेख गरेका छन्। यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङसँग राष्ट्रिय वाणिज्य बैंकमा 7,50,000 रुपैयाँ मौजदात छ। त्यस्तै चल सम्पत्तिमा 13 लाख नगद पनि छ। वन तथा वातावरण मन्त्री नवल किशोर शाह सुडीको नाममा 9वटा घर र श्रीमती सावित्री देवी मन्त्री सुडीको नाममा 5वटा घर रहेको छ। त्यसै गरी उनको परिवारको नाममा 15 ठाउँमा जग्गा छ। उनले आफूसँग 12 बोरको राइफल बन्दुक रहेको पनि जनाएका छन्। यस्तै कृषि मन्त्री ज्वाला कुमारी शाहको बाराको कलैया उपमहानगरपालिकामा पुर्ख्यौली जग्गा, जितपुर सिमरा उपमहानगरपालिका 16मा जग्गा रहेको छ। उनको श्रीमान अमृत शर्मा बजगाईको जितपुर सिमरामा 50 कट्ठा पुर्ख्यौली सम्पत्ति रहेको उल्लेख छ। यसैगरी बजगाईकै नाममा सर्लाहीमा 50 लाखमा खरिद गरेको पैतृक जग्गा रहेको जनाइएको छ। मन्त्री शाहको पुर्ख्यौली सम्पत्तिको रूपमा सुन 10 तोला र चाँदी 25 तोला रहेको उल्लेख छ।